विदेशी फोन नम्बरबाट फेसबुक अकाउन्ट खोल्नु भएको छ भने यस्तो अवस्थामा तपाईले अहिले आफ्नो फेसबुक चलेको समयमा इमेल नम्बर अथवा नेपालको फोन नम्बर राखिदिनु भयो भने तपाईहरू जुनसुकै देशमा गए पनि आफ्नो फेसबुक आइडी सजिलै तरिकाले खोल्न सक्नुहुन्छ। त्यसैले साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई सिकाउने छु फेसबुक अकाउन्टमा विदेशी नम्बरलाई हटाएर आफ्नो इमेल नम्बर र नेपालको फोन नम्बर कसरी राख्ने त, यही कुरा म तपाईलाई मोबाइलको स्क्रिनमा लिएर सिकाउँदैछु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र यो भिडियोलाई सेयर गरेर तपाईका सम्पूर्ण साथीसम्म पुर्याउन चाहिँ नबिर्सनुहोला। आउनुहोस् मोबाइलको स्क्रिनमा।
साथीहरू, अहिले म मेरो प्रोफाइलमा आइसकेको छु। तपाईँले पनि यसरी आफ्नो प्रोफाइल ओपन गरिदिनु होला र माथि रहेको थ्री डट अथवा प्रोफाइल फोटोमा ओपन गर्नुहोला। त्यसपछि तपाईँले सेटिङ एन्ड प्राइभेसीमा यहाँनिर तपाईँले ओपन गरिदिनु होला है त। त्यसपछि फेरि माथि तपाईँले सेटिङमा ओपन गर्नुहोला। यहाँनिर यो खालको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईँले पर्सनल डिटेलमा ओपन गरिदिनु होला। यसलाई थोरै स्क्रोल गर्नुहोला तलतिर, अनि यहाँनिर फेरि तपाईँले पर्सनल डिटेल भन्ने अप्सनलाई ओपन गरिदिनु होला है त। गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पर्सनल डिटेल, कन्ट्याक्ट इन्फर्मेसन र बर्थडे। यो चाहिँ मेरो पर्सनल आइडी भएको हुँदाखेरि मैले ब्लर गरेको छु है। अब यहाँबाट तपाईँले इमेल र फोन नम्बर चेन्ज गर्नको लागि तपाईँले यो साइडमा रहेको यो अप्सनमा तपाईँले ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि अब तपाईँले फेसबुक आइडी खोल्ने क्रममा विदेशी नम्बरहरू राख्नुभएको छ, जस्तै साउदी, कतार, मलेसियातिरको नम्बर राख्नुभएको छ भने त्यसलाई हटाउनको लागि पहिला हामी सिकौँ है त। यो नम्बरहरू हटाउनको लागि जस्तै तपाईँको इमेल अर्कैको छ भने त्यो इमेल हटाउनको लागि माथि टपमा इमेल अप्सनलाई ओपन गरिदिनु होला। यदि तपाईँले फोन नम्बर हटाउने हो भने चाहिँ फोन नम्बरको यो अप्सनलाई ओपन गर्नुहोला। मानव मैले यहाँनिर फोन नम्बरको अप्सनलाई ओपन गरेँ। अब त्यसपछि तपाईँले यहाँनिर डिलिट भन्ने अप्सनलाई टच गर्नुहोला है। यसरी टच गर्नुभयो भने यहाँनिर तपाईँले कन्फर्म गर भनेर चाहिँ तपाईँको फेसबुकको पासवर्ड नम्बर मागेको हुनसक्छ। त्यो समयमा पासवर्ड नम्बर हालिदिनु होला र त्यसपछि तपाईँले सेभ भन्छ, त्यो सेभ गर्नुहोला। त्यसपछि तपाईँको फोन नम्बर डिलिट हुनेछ है त। अब हामी यहाँबाट ब्याक जाउँ। ब्याक गइसकेपछि अब हामीले इमेल र फोन नम्बर एड गर्ने है। जस्तै विदेशी नम्बर त हटाइसक्यो, अब नेपालको नम्बर चाहिँ कसरी राख्ने त, नेपालको नम्बर र इमेल नम्बर त्यो गर्नको लागि सबैभन्दा सुरुमा तपाईँले यहाँनिर एड मोबाइल नम्बर भन्ने अप्सनमा ओपन गर्नुहोला है त। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर मोबाइल नम्बर राखिदिनु होला है। भरिसक धेरैजना साथीहरूले विदेशी नम्बर राख्नुहुन्छ, यस्तो अवस्थामा गाह्रो हुन्छ।